आज पनि बजारमा उत्साह देखिएको छ। 74.93 अङ्कले बजार वृद्धि भएको छ। 2037.64 को बिन्दुमा पुगेको छ। बजार 2000बाट तल झरिसकेपछि आज पहिलो पटक बजारले राम्रो कारोबार रकम पनि प्राप्त गरेको छ। 2 अर्ब 45 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र साथै नेप्सेमा पनि हामीले वृद्धि देख्न सकिन्छ र त्यो पनि 74.93 अङ्कको र समग्रमा 3.82 प्रतिशतको बजारमा वृद्धि देखिएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 12.63 अङ्कले वृद्धि भएर 391.78 को बिन्दुमा पुगेको छ र आज दिनभरिमा 227वटा कम्पनीहरूको सेयर कारोबार भएको छ भने मार्केट प्री ओपन सेसनमा पनि वृद्धि भएर ओपन भएको थियो। त्यसपछि निरन्तर जस्तो चाहिँ बजार बढ्ने क्रमले चाहिँ निरन्तरता पाएको छ। हामीले देख्न सक्छौँ हैन, यहाँबाट जब मार्केट चाहिँ बढेर 1985.26मा पुग्यो, सामान्य करेक्सन भयो र त्यस पछाडि फेरि 1971.86मा आयो करेक्सन भएर, फेरि बजार बढ्यो, बढेर कति पुग्यो 1998.14मा पुग्यो हैन। यो बजारको हाई र यो हाई चाहिँ हेर्नुहोस् न कस्तो फरक रहेको छ हैन। बजार बढ्दो क्रममा रहेको छ भनेर हामीले यसरी पनि बुझ्न सकिन्छ। हामीले टेक्निकल्ली पनि बजार हेर्नु पर्दैन। बजार चलिरहेको समयमा यहाँबाट स्टार्ट भइसकेपछि बजारले यो करेक्सन फेज लियो नि, योभन्दा यो माथि नै हुनु पर्यो कि, त्यसपछि बजार बढेर यसलाई ब्रेकआउट गरेर माथि गयो, फेरि घट्यो, फेरि माथि गयो। यो क्रम चाहिँ आज दिनभरि चलिरहेको छ र अन्तिममा राम्रै अङ्कले मार्केट चाहिँ वृद्धि भएको छ। र त्यसै गरी हामीले सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ 2.2 प्रतिशतले वृद्धि भएको छ आज। त्यसै गरी ट्रेडिङ सर्वाधिक 7.31 प्रतिशतले वृद्धि भएको छ आज। Hotel and tourism 4.88, development bank 6.13, hydro power 4.86, finance 6.98, non life insurance 4.78, manufacture and processing 5.12, others, micro finance, life insurance, mutual fund र इन्भेस्टमेन्ट लगायतको सबै सब इन्डेक्सहरूमा चाहिँ हामीले वृद्धि देख्न सकिन्छ। र त्यसै गरी आज बजार बढेको दिन सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने एनएफएसको 10 प्रतिशतले मूल्य वृद्धि भएको छ र 273 रुपियाँ 90 पैसा यसको मूल्य पुगेको छ। त्यसै गरी न्यादी हाइड्रो पावर पनि आज 10 प्रतिशतले मूल्य वृद्धि भएर 355 रुपियाँ 30 पैसा पुगेको छ। एमकेजेसी, एकेबिएसएल, त्यसै गरी एसडब्लुएमएफ, सिवाइसिएल, सिओआरबिएल, शिवम सिमेन्ट, आरएलएफएल, पिएमएचपिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य वृद्धि भएको छ। शिवम सिमेन्ट चाहिँ धेरै समयपछि सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीमा चाहिँ देखिएको छ र यो शिवमका लगानीकर्ताहरूलाई पनि खुसीको खबर रहेको छ। र कारोबार रकमको एक नम्बरमा पनि शिवम रहेको छ, अर्थात् टप टर्नओभरको एक नम्बरमा शिवम सिमेन्ट, त्यसै गरी एचडिएल, एलआइसिएल, एकेपिएल, एलआइसिएन, एनजिपिएल, त्यसै गरी एनएचपिसी, एनआरआइसी, एएचपिसी, एनएलआइसी लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ भने बजार बढेको दिन केही कम्पनीको सेयर मूल्य घटेको छ, जसमा GBIL debenture 86 87, Varun hydro power, GLBSL, BOK debenture 86, CMF2, SBL debenture 84 लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट चाहिँ भएको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ यो नेप्सेको डेली चार्ट हो। यसमा नेप्से हामीले 2037.64 को बिन्दुमा देख्न सकिन्छ र कारोबार रकम चाहिँ यो आजको कारोबार रकम हो जुन तलपट्टि चाहिँ देखाइएको छ, क्यान्डल जस्तो देखाइएको छ, रातो र हरियो। माथिपट्टिको क्यान्डल हो भने तलपट्टिको चाहिँ कारोबार रकमको चाहिँ एउटा के अरे बार रहेको छ, जसमा आज चाहिँ हामीले देख्न सकिन्छ हिजोको तुलनामा कारोबार रकम आज बढी भएको छ। त्यसै गरी हामीले केही दिनको कारोबार रकम हेर्ने हो भने चाहिँ बढ्दो क्रममा देखिएको छ कारोबार रकम पनि र मार्केट पनि बढ्दो क्रममा नै देखिएको छ। अब कहीँ न कहीँ बजारले चाहिँ एउटा यस्तो किसिमको वृद्धि चाहिँ लिन सक्छ हैन, यो किसिमको वृद्धि हुन पनि सक्छ बजारको जुन हामीले देखिरहेका छौँ। र अब यसमा चाहिँ अलिकति फरक नै रहेको छ है त। अब यो टाइपको हुन पनि सक्छ, किनकि बजार चाहिँ हामीले 3200बाट घट्दै गर्दा हैन बजार चाहिँ यहाँ यो लेभलबाट घट्यो नि त, यो लेभलबाट घट्यो, केही रिकभर भयो हैन, त्यसपछि फेरि घट्यो, फेरि रिकभर भयो, धेरै रिकभर भयो र त्यस पछाडि चाहिँ बजारले राम्रो रिकभर चाहिँ पाएको छैन। हुनसक्छ यो बजार चाहिँ केही माथिसम्म पुग्न पनि सक्छ, त्यो एउटा सम्भावना चाहिँ अहिलेको बजारले देखाएको छ। र यदि बजार त्यसरी बढेर माथि गयो भने अबको यात्रा चाहिँ बजारको कहाँ हुनेछ त? यदि त्यसरी नै वृद्धि भएको हो भने बजारको यात्रा चाहिँ यो लेभलतिर हुनेछ हैन। यो लेभलतिर चाहिँ हुन सक्नेछ, अर्थात् यो एउटा डाउन ट्रेन्डलाई चाहिँ बजारले यसरी टच गर्न जान पनि सक्नेछ। तर बजार यसरी सिधै माथि पुग्दैन हैन। यदि यसरी सिधै माथि नै पुग्यो भने फेरि झन् धेरै अङ्कले बजार घट्छ, जुन कुरा हामीले यो लेभलमा पनि देखियो हैन। यो लेभलमा तपाईहरुले देख्नुभयो नि मार्केट कसरी बढिरहेको छ, निरन्तर बढिरहेको छ। त्यो बेलामा मार्केट ल हेर्नुहोस् त, मार्केट एकदमै बढिरहेको छ, करेक्सन बिना मार्केट बढिरहेको छ र त्यसपछि भइदियो के, यो लोभन्दा धेरै तल आइदियो हैन। मार्केट 2254मा आएर फर्किएको थियो नि, तर त्यसपछि फेरि घटेर मार्केट चाहिँ 1800मा आयो। भनेपछि यो लेभलसम्म पुग्नको लागि पनि बजारले धेरै चरणहरू चाहिँ पार गर्नुपर्ने हुन्छ र त्यसमध्येमा पहिलो चरण भनेको हाम्रो के हो त भने, एकछिन है त, पहिलो चरण भनेको हाम्रो के हुन्छ भने मार्केटले यो 2980-84 भन्दा तलपट्टि आउँदा बनाएको एउटा डाउन ट्रेन्ड, त्यसलाई चाहिँ बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ यदि बजार चाहिँ केही माथिसम्म पुग्ने हो भने हैन। यो एउटा डाउन ट्रेन्डलाई चाहिँ बजारले ब्रेकआउट दिएर माथितिर जान सकेको खण्डमा भने त्यसपछिको बजार बल्ल हामीले अघि हेरेको जुन यो एरियासम्म यस्तो चाहिँ हुन सक्छ है त। एउटा यो आश गर्न सकिने ठाउँ यो रहेको छ र यसलाई ब्रेकआउट गर्न त अब धेरै दिन छैन। यदि मार्केट भोलि पर्सिका दिनहरूमा केही करेक्सन हुन्छ भने पनि त्यसपछि मार्केट बढेर पनि ब्रेकआउट दिन सक्छ। यसलाई ब्रेकआउट गर्न त अब बजारले खासै गाह्रो छैन हैन, एक दिनको कुरा न हो। यदि राम्रोसँग वृद्धि भयो भने भोलि नै ब्रेकआउट दिन पनि सक्छ। तर अब यसरी कन्टिन्यू बढ्नुभन्दा करेक्सन हुँदै बजार चाहिँ बढ्नु म आफूलाई चाहिँ अलिकति दीर्घकालीन हुन्छ जस्तो चाहिँ लाग्दछ है त। र कारोबार रकमले पनि साथ दिँदै गइरहेको छ। र अब खास गरी ब्याङ्कहरूले चाहिँ त्यो लोनको ब्याजको लागि चाहिँ उनीहरूले 20 गतेसम्मको टाइम दिएका थिए र 20 गते लगभग लगभग आउन पनि लागेको छ। अब आजसम्म लगभग धेरै लगानीकर्ताहरूले सेटल पनि गरिसके होला हैन। र यदि 20 गतेसम्म त्यो म्यानेज नगर्ने लगानीकर्ताहरूको भने ब्याङ्कहरूले आफै नै बेच्न पाउने सिस्टम रहेछ। त्यसले गर्दा अब के कति तिरेका छन् हैन, अब यदि धेरै लगानीकर्ताहरूले तिर्न बाँकी छ भने पक्कै पनि त्यसले केही न केही इफेक्ट त गर्ला मार्केटको लागि। तर हामीले चाहिँ अब के कुरा हेर्नु पर्यो भने बजार 2-3 दिन मार्केट राम्रो बढ्दैमा चाहिँ दीर्घकालीन हुन्छ भन्ने पनि हुँदैन हैन। बजार सधैँभरि घटेर तल जान्छ भन्ने पनि हुँदैन। अब बजारले यो एउटा 1807मा 1807-8तिर एउटा बटम लगायो नि, यो भनेको सर्ट टर्म बटम हुन पनि सक्छ के हैन। किनकि बल्ल त बजार त्यस पछाडि 5 दिन त कारोबार भयो, 5-6 दिन त कारोबार भयो हैन। र 6 दिन कारोबार हुँदा 2 दिन मात्रै बजार घटेको छ र आगामी दिनमा चाहिँ करेक्सन हुँदै बजार यदि माथि जान्छ हैन, अब यसलाई ब्रेकआउट गर्न जाँदा पनि अब एउटा करेक्सन अथवा दुईटा करेक्सन लिएर जान्छ भने बजार अझ दीर्घकालीन हुने भयो। र यसरी डाइरेक्ट नै गएर ब्रेकआउट दियो भने हैन त्यसपछिको बजार झन् तल आउन सक्ने पनि हुन्छ। त्यसैले अब करेक्सन हुँदै बजार चाहिँ अगाडि बढ्दै जाने हो हैन, त्यसमा पनि हामी धेरै आत्तिनु हुँदैन। यदि एउटा दुईटा करेक्सन आयो भन्दैमा चाहिँ तपाईँहरू नआत्तिनु होला बजार हैन। र यदि तपाईँहरूले ट्रेडको लागि सेयर किन्नु भएको छ भने भोलि चाहिँ तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ है त। भोलि अथवा सन्डे तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ, किनकि धेरै नै प्रफिट बसिसकेको छ र हिजो पनि राम्रै अङ्कले बढ्यो हैन। विगत 6 दिनमा 4 दिन बजार बढेको छ भनेपछि रिटर्न पनि यो बेलामा राम्रै आएको छ। तपाईँहरूले प्रफिट बुक चाहिँ गर्न नभुल्नु होला, त्यो कुरा चाहिँ मैले सम्झाएँ है त। किनकि बजार सधैँभरि यसरी 70-40 अङ्कले बढ्दैन र करेक्सन पनि हुँदै अगाडि जानुपर्ने हुन्छ हैन। त्यसैले प्रफिट बुक गर्न चाहिँ नभुल्नु होला। कतिपय साथीहरूले अब चाहिँ बजार घट्दैन, अब बजार बढेको बढ्यो भन्ने हुन्छ नि, तर बजार लङ टर्ममा बजार यहाँबाट माथि जानको लागि पनि केही करेक्सन चाहिँ आवश्यक छ के हैन, त्यो हुन्छ। त्यसैले प्रफिट भएको प्रफिट चाहिँ बुक गर्ने। र त्यसै गरी फिबोनाची अनुसार चाहिँ अबको टार्गेट 2099.23 देखाएको छ र हामीले जुन एउटा डाउन ट्रेन्ड बनाएका छौँ त्यसअनुसार पनि लगभग लगभग मार्केट चाहिँ त्यही एरियातिर चाहिँ हुनेछ हैन, लगभग यो एरियातिर चाहिँ हुनेछ। यदि बजार चाहिँ यो लेभललाई टच गरेर करेक्सन हुन थाल्छ भने प्रफिट बुक चाहिँ गरिहाल्ने है त। त्यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नु होला, मैले धेरै पनि भनिसकेँ। र त्यसै गरी अब हामीले बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेरौँ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ बजार मिडल ब्यान्डलाई टच गरेर माथिसम्म गएको छ हैन। मिडल ब्यान्डलाई टच गरेर बजार माथि गयो भने हाम्रो लागि चाहिँ सकारात्मक हुन्छ। त्यसपछिको टार्गेट अप्पर ब्यान्डसम्म हुनसक्छ भनेको थिएँ हैन। जसअनुसार चाहिँ हामीले देख्न सकिन्छ अप्पर ब्यान्ड पनि कतिमा रहेको छ, 2000 करिब 99। हामीले अघि फिबोनाची अनुसार जति हेऱ्यो नि यो बोलिङ्गर ब्यान्ड अनुसार पनि त्यही नै एरियामा रहेको छ हैन। त्यसैले यदि 2099लाई चाहिँ टच गर्ने एकदमै ठुलो सम्भावना चाहिँ देखिएको छ। र जुन कुरा अब यो डाउन ट्रेन्ड, त्यसै गरी बोलिङ्गर ब्यान्ड र त्यसै गरी फिबोनाचीले पनि प्रमाणित गरिसकेको छ हैन। र अबको टार्गेट भनेको त्यही नै हुनेछ हाम्रो। भने एमएसिडीको अवस्था चाहिँ हामीले हेरौँ। एमएसिडीमा हिस्टोग्रामहरू ठुला हुँदै गइरहेका छन् र बजार पनि सकारात्मक बन्दै गइरहेको छ हैन। र आगामी केही दिन चाहिँ लगानीकर्ताहरूले राम्रै प्रफिट चाहिँ लिन सक्ने सम्भावना पनि देखिएको छ। तर प्रफिट लिने भन्दैमा चाहिँ तपाईहरुको टार्गेट पुरा भएको छ भने कुरेर चाहिँ बस्ने होइन है त। तपाईहरुको टार्गेट, तपाईहरुले राख्नु भएको टार्गेट पुरा भएको छ भने तपाईहरुले बिचमा प्रफिट बुक गर्ने, अर्को नबढेको अर्थात् नबढेको स्टकमा फेरि लगानी गर्ने हैन, फेरि प्रफिट बुक गरिहाल्ने, त्यस्तो तरिकाले चाहिँ लगानी गर्दै जाने हो हैन। सधैँभरि एउटै स्टकमा कुर्ने हो भने त हामीले एक्सट्रिम बियर भएको बेलामा हैन, बजार अहिले घटिरहेको छ, यस्तै बेलामा कुनै एउटा कम्पनी राम्रो कम्पनीको सेयर किनेर बसे भयो, हामीले त्यस्तो गर्ने होइन हैन। यदि ट्रेड गर्नलाई किनेको छ भने त हामीले होल्ड गरेर बस्ने होइन, 10-12% रिटर्न आयो भने सल्टाइहाल्ने हैन। र त्यसै गरी आरएसआईको लेभल पनि चेक गरौँ। आरएसआई पनि दिन प्रतिदिन बढ्दै बढ्दै 52को लेभलमा पुगेको छ हैन। आरएसआई घटेर 20को हाराहारीमा झरेको थियो र अहिले चाहिँ 52मा पुगेको छ। आरएसआईको लेभल जति बढ्दै गयो ट्रेडको लागि चाहिँ त्यति नै सजिलो हुँदै जान्छ हैन। र खास गरी अब अहिले बजार किन बढेको छ भन्ने लगानीकर्ताहरूको प्रश्न पनि हुनसक्छ। बजार बढ्नुको एउटा कारण के हो भने यो एरियाबाट एकछिन है त म यो सबै हटाउँछु साथीहरू। ल हेर्नुहोस् है त, बजार मैले अघि नै पनि भनिसकेको छु, यो लेभलबाट यहाँ पुग्यो, एउटा रिकभर भयो हैन, फेरि करेक्सन भयो, रिकभर भयो। तर जब त्यहाँपछि मार्केट घट्न खोज्यो नि त्यस्तो रिकभर भएको हामीले कहीँ पनि देखिएन। बिचमा केही साना त भए तर यिनी पनि त्यस्तो राम्रो खाले रिकभर हुने टाइपको चाहिँ भएन के, बजारले डाउन ट्रेन्ड गराएको गराइ छ हैन। र त्यसै गरी अब आगामी दिनमा चाहिँ बजारको यात्रा अब यो लेभलमा जस्तो रिकभरी आयो नि यहाँनिर पनि त्यस्तै हुन सक्छ क्या, त्यो एउटा सम्भावना देखिएको छ एउटा हैन। भने अर्को कारण चाहिँ के हुन सक्छ भने सिडी रेसियो पनि अहिले निरन्तर घट्दो क्रममा देखिएको छ। तपाईहरुले एनआरबीको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ, सिडी रेसियो अहिले 89को हाराहारीमा झरेको छ। जब सिडी रेसियो 90 भन्दा माथि थियो त्यो बेलामा सिडी रेसियोलाई लिएर विभिन्न मिडिया हैन, केही ग्रुप र केही लगानीकर्ता, ठुलै लगानीकर्ताले पनि बजार घट्ने नै हो ह्यान त्यान भन्ने किसिमका कुराहरू पनि गरिरहेका थिए। तर अहिले घटेर 89मा आउँदा पनि उनीहरूको बोली सुन्न पाइएको छैन, किनकि तिनीहरू भनेको कस्ता व्यक्ति हुन् भने बेचेर बसेका व्यक्ति हुन् कि तिनीहरूलाई बजार जति तल आयो नि त्यति फाइदा छ हैन। त्यस्तो गिरोह अझै पनि छ, अझै पनि एक्टिभ छ। तपाईहरुले विभिन्न सामाजिक सञ्जालमा अझै पनि पोस्ट देख्न सक्नुहुन्छ कि त्यस्तो खाले मानसिकता भएका व्यक्तिहरू हुन्छन्। त्यसैले अब हामी के हो भने हामी बजारलाई कहिल्यै पनि आफ्नो बसमा आफूले आफ्नो लयमा लिएर हिँड्न सकिँदैन। बजारको आफ्नै लय हुन्छ। तरलता भन्ने कुरो पनि सधैँभरि तरलताको समस्या हुने होइन, बिस्तारै बिस्तारै हट्दै जाने हो। हामीले एउटा के सामान्य कुरा के बुझ्न सकियो भने ल मानौ अहिले ब्याङ्कको ब्याजदर चाहिँ एकदमै कम छ, स्टक मार्केट बढ्दो क्रममा छ हैन, बढ्छ नि त, ब्याङ्कको ब्याजदर कम भएको बेलामा त स्टक मार्केट बढेकै हुन्छ र बढ्ने पनि हो हैन। तर त्यहाँको तरलता जब त्यहाँ ब्याङ्कमा अथाह पैसा हुन्छ, ब्याङ्कहरूले फोन गरेर लगानीकर्ताहरूलाई यतिमा लोन लैजानुहोस् हैन, यतिमा मिलाइदिन्छौँ हैन, त्यस्तो किसिमको उनीहरूलाई चाहिँ क्लाइन्ट चाहिएको हुन्छ। तर अब तिनीहरूले लोन दिँदै गर्दा दिँदै गर्दा दिँदै गर्दा तिनीहरूको सकियो हैन, ऋण तिनीहरूले बाँडिसके भने त्यसपछि के हुन्छ, ब्याङ्कमा चाहिँ बिस्तारै बिस्तारै पैसाको अभाव हुँदै जान्छ र उनीहरूले बिस्तारै बिस्तारै ब्याजदर बढाउँदै जान्छन्। ब्याजदर किन बढाउँछन्? ब्याजदर बढाउँदैमा ब्याङ्कलाई फाइदा हुने होइन। ब्याङ्कहरूले त त्यो जस्तो कि तपाईँ एउटा डिपोजिट गर्न जानुभयो होइन, तपाईँले डिपोजिट गर्न गएर 7 रुपियाँ वार्षिक 7 रुपियाँमा एफडीमा राख्नुभयो भने उनीहरूले मानौ अर्को क्लाइन्टलाई ऋण दिँदा 8 रुपियाँ 9 रुपियाँमा देलान् हैन। हो त्यो बिचको जुन एउटा ग्याप छ नि, हो त्यही नै तिनीहरूले खाने हो। तिनीहरूले 15 पुर्याए पनि 20 पुर्याए पनि तिनीहरूलाई बढी प्रफिट हुने होइन। त्यसैले खास ब्याजदर बढाउनुको कारण के हो भने डिपोजिट तान्नको लागि चाहिँ ब्याजदर बढाउने हो कि, त्यसरी बुझ्न सकिन्छ। र अब कुनै बेला डिपोजिट नभएको ब्याङ्कमा हैन ब्याजदर बढाइदिँदै जाँदा हैन लगानीकर्ताहरूले सेयर बेचेर एफडीमा हाल्दै जान्छन्, बिस्तारै ब्याङ्कमा चाहिँ तरलता थुप्रिँदै थुप्रिँदै जान्छ। अनि फेरि तरलता थुप्रिँदै गइसकेपछि ऋण लैजाऊ भन्नको लागि ब्याजदर घटाइदिनु पर्यो, ब्याजदर बिस्तारै बिस्तारै घट्दै जान्छ र ब्याजदर घटिसकेपछि फेरि ठुला लगानीकर्ताहरूले ब्याङ्कबाट ऋण लिएर सेयरमा लगानी गर्छन्, सेयर मूल्य बढ्दै बढ्दै यो प्रक्रिया चाहिँ चलिरहेको छ, धेरै समय अगाडिदेखि पनि चलिरहेको छ र आगामी केही समयसम्म अथवा आगामी दिनसम्म पनि हुनेछ। तर विदेशतिरको स्टक मार्केट कस्तो हुन्छ भने त्यहाँ हाम्रोमा जस्तो बियरिस साइकल बुलिस साइकल भन्ने हुँदैन के। सायद अबको केही समयमा हाम्रोमा पनि तोडिन्छ, त्यो हाम्रोमा पनि लागु हुँदैन हैन। हाम्रोमा त अहिले के छ भने मार्केट 4 वर्षसम्म बढ्छ र 2 वर्ष मार्केट घट्ने नै हो, घट्छ भन्ने मानसिकता छ नि त हैन। त्यो एउटा संजोग भएको छ नि त योभन्दा अगाडि पनि। तर विदेशतिर चाहिँ मार्केट बढ्छ र केही महिना घट्छ, 8-10 महिना मार्केट चाहिँ घटेको हुन्छ र त्यस पछाडि फेरि पनि बढ्छ। लगभग हामीले घटेको चाहिँ कमै देख्न सकिन्छ कि, किनकि त्यहाँनिर त्यसको लागि सरकारले पनि त्यही अनुसारको व्यवस्था गरेको छ हैन। विभिन्न खाले फन्डहरू निकालेका छन् हैन, स्टक मार्केटको लागि धेरै राम्रा कुराहरू गरिएको छ, सिस्टम छ नि त त्यहाँ। अब त्यो अनुसारको सिस्टममा चाहिँ हाम्रोमा छैन, उही पुरानो टिएमएस छ र त्यसै गरी नेप्सेको साइड छ र नेप्सेको साइड पनि मार्केट बढ्दै गर्दा चल्दैन र यसमा आवाज कसैले पनि उठाउने होइन। त्यसै गरी कमिसन पनि महँगो छ हैन। नेताहरूले नै स्टक मार्केटलाई चाहिँ अनुत्पादक भनिदिन्छन्, नेताहरूले नै जुवागर भनिदिन्छन्। लगानी गर्ने एउटा वातावरण चाहिँ छैन के हैन। यदि लगानी गर्ने वातावरण हुन्थ्यो भने हाम्रोमा पनि केही छन्, राम्रा स्टक छन् जसले राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेका छन् र आगामी आर्थिक वर्षमा पनि दिन सक्ने क्षमताका कम्पनी छन् नि त हैन। अझै राम्रा कम्पनी नेप्सेमा लिस्ट नै भएका छैनन्, ती कम्पनीलाई पनि सकेसम्म हामीले तान्ने कोसिस गर्नु पर्यो। त्यो एउटा सिस्टम चाहिँ हाम्रोमा छैन। त्यसैले अब नेपालको पुँजी बजारलाई चाहिँ विकास गर्न सकेको खण्डमा हैन, पुँजी बजारको लागि केही हितमा हुने कामहरू गर्न सकेको खण्डमा सरकारले यहाँबाट धेरै मात्रामा उसले ट्याक्स पनि उठाउने गर्दछ हैन। क्यापिटल गेन ट्याक्स भनेर उठाउँछ नि, वार्षिक 7.5 र 5% रहेको छ। त्यो पनि वृद्धि हुँदै जान्छ कि सरकारलाई पनि प्रफिट नै हो। त्यसैले अब नीति नियमहरू आउँदा चाहिँ सचेर आउनु जरुरी छ। हेरौँ मौद्रिक नीतिले कसरी बजारलाई चाहिँ प्रभाव गर्छ हैन, कस्तो आउँछ, त्यसमा चाहिँ लगानीकर्ताहरूले अझै पनि कुरिरहेका छन् र हुनसक्छ इन्साइडर अब 4-12 हट्ने भएर हो अथवा मार्केटको लागि नै भनेर केही राम्रो छुट्टै व्यवस्था आउँदै पो छ कि हैन, यसरी मार्केट बढेको। अब हाम्रो मार्केटमा त के हुन्छ भने कुनै एउटा कम्पनीले राइट सेयर निष्कासन गर्न लाग्यो भने पहिला राइट सेयर निष्कासन गर्न लागेको खबर चाहिँ ठुला लगानीकर्ता अथवा त्यो मध्यम खालका लगानीकर्ताहरूमा पुग्छ। तिनीहरूले सेयर किन्छन् र किनेर खातामा आइसकेपछि मात्र त्यो नोटिस चाहिँ पब्लिस हुन्छ भने, अनि पब्लिस भइसकेपछि हामी साना लगानीकर्ता, नयाँ लगानीकर्ता ओहो राइट बोनस भनेर किन्न गइन्छ, उनीहरूले हामीलाई मुर्गा बनाउँछन्। उनीहरूले पहिला किनेको सेयर खातामा आएको सेयरलाई चाहिँ सप्लाई दिन्छन् अर्थात् बेचिदिन्छन्। फस्यो पछि गएर किन्ने हो, यस्तो चलन चाहिँ भइरहेको छ कि। त्यसैले यो किन भइरहेको छ भने नियमनकारी निकायको चाहिँ अलिकति यसमा चाहिँ चासो देखिएको छैन, उनीहरू आफ्नो तरिकाले चाहिँ काम गरिरहेका छैनन् के। त्यसैले यसमा चाहिँ अब संयमता अपनाउनु पर्ने अवस्था पनि रहेको छ र मार्केट बढ्नुको कारण त्यही नै हो साथीहरू, बिस्तारै तरलता पनि सहज हुँदै गइरहेको छ, तल्लो बिन्दुमा आएको छ र मार्केट लङ टर्मको लागि बढेको हो कि होइन भनेर हामीले यहाँबाट चाहिँ प्रिडिक्ट चाहिँ गर्न सकिँदैन हैन। र पछि गएर हामीले विगतमा हेर्दा चाहिँ यो नै लो हो भनेर भन्ने हो। कसैले पनि भनेको थियो त 3200बाट मार्केट घट्दै गर्दा कसैले पनि यो लेभलबाट घट्दै गर्दा बियरिस सुरु भएको हो भनेर यही लेभलमा भनेको थियो त? मान्छेले यो लेभलसम्म आउँदा त अझै बियरिस नपत्याउने मान्छे छन्। मैले त यो लेभलतिरै भनेको थिएँ। कतिपय साथीहरूले यहाँबाट सरी जब बजार चाहिँ यो लेभलबाट बढ्न थाल्यो नि, यो लेभलबाट बढ्न थाल्यो नि, त्यति बेला धेरै साथीहरूले मलाई गाली पनि गर्नुभएको थियो यो लेभलबाट बढ्न थाल्दा हैन।
अब मार्केट बढेको बढै छ, 2 दिनमा 100-300 अङ्क बढिसक्यो, तैँले किन्नै भन्दैनस् भन्ने किसिमका कुराहरू, तर त्यस पछाडिको बजारको घटाइ हेर्नुहोस् न। त्यसैले अब यो अहिलेको बजारको बढाइ लङ टर्मको लागि हो कि होइन भनेर ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यो कुरा हामीले बिस्तारै बिस्तारै गर्दै जाने हो। तर अब ट्रेडिङको लागि हो भने हामीले सन्डे हेरौँ होइन, सन्डे मन्डेको मार्केट हेरौँ, खास गरी सन्डे मन्डेको मार्केट हेरौँ। भोलि त अब हाफ डे हो होइन, हाफ डेमा जम्मा 2 घन्टा मात्रै कारोबार हुन्छ, के हेराइचाल हुन्छ र होइन। त्यसैले मैले शुक्रबारको भिडियो चाहिँ गराउने गर्दिनँ। भोलि चाहिँ आउनु पर्ला सायद मार्केट कस्तो हुन्छ सिनारियो, र भोलिका दिनहरूमा करेक्सन अथवा भोलिको दिनमा करेक्सन हुन्छ भने पनि त्यस्तो साह्रै चाहिँ आत्तिनुपर्ने अवस्था छैन, नआत्तिनु होला। र अबको हाम्रो सपोर्ट भनेको यो एरिया हो होइन, जुन 1962 रहेको छ, यो एरियासम्म चाहिँ मार्केट आयो भने पनि आत्तिनुपर्ने अवस्था छैन। करेक्सन त एउटा चाहिन्छ नै, भोलि करेक्सन भएन भने पनि सन्डे त करेक्सन हुनु नै पर्छ होइन। र अब करेक्सन भयो भनेर आत्तिने समय पनि होइन, र यो लेभलमा पनि बजार बस्न सक्छ। र अझ राम्रो सपोर्टको भनेको चाहिँ अब यो एरियातिर चाहिँ रहेको छ है त, यो एरियातिर। त्यसैले नआत्तिनु होला, भोलिका दिनमा करेक्सन हुन्छन् भने पनि नआत्तिनु होला। ट्रेडिङको लागि किनेको सेयरमा तपाईँहरूको 10% भन्दा बढी प्रफिट छ भने त मैले राख्नुहोस् भन्दिनँ। यदि अब तपाईँहरूले फेरि 10% प्रफिट छ र पछि गएर त्यस कम्पनीको सेयर मूल्य पनि बढेको बढै गऱ्यो, तपाईँहरूले राखेको भए 20% 30% प्रफिट हुने रहेछ भनेर मलाई गाली गर्नुभयो भने त्यस्तो तरिकाले तपाईँहरूले सेयर नबेच्नु होला, मैले भनेको नमान्नु होला। तर ट्रेडिङको लागि हो भने हामी कुनै पनि ट्रेडरले, त्यो जहाँसुकैको ट्रेडर होस्, हामी ट्रेडरले यदि 10% प्रफिट पाइन्छ भने त्यो हाम्रो लागि एकदम उत्तम हो। तपाईँले हेर्नुहोस्, मार्केट हेर्नुहोस् होइन, सुरुको 1 घन्टा हेर्नुहोस्, मार्केट बढ्यो, तपाईँले किनेको कम्पनीको सेयर मूल्य पनि बढ्यो भने नबेच्नुहोस्, छुट्टै कुरा छ। कुनै कुनै अवस्थामा हामीले होल्ड गरेर बस्नुपर्ने बाध्यता पनि हुन्छ अथवा होल्ड गरेर बस्नुपर्ने पनि हुन्छ, किनकि भोलि पर्सिका दिनहरूमा होइन कारोबार रकममा अझ वृद्धि हुँदै गइरहेको छ, अझ बढ्ने सङ्केत छ भने त्यस्तो अवस्थामा बेच्ने होइन। तर अहिलेको कन्डिसन चाहिँ अलिकति फरक छ, त्यसैले त्यही अनुसारको रणनीति लिनुहोला होइन। म बढी कुरा केही पनि गर्दिनँ होइन। त्यसैले पछि गएर तपाईँहरूले 30% 40% हुने रहेछ भन्ने किसिमको लोभ चाहिँ नगर्नुहोला, किनकि हामीले पनि 10% प्रफिट खाएको हो भने अर्को ट्रेडरले पनि 10% प्रफिट खाओस्, त्यो किसिमले चाहिँ चित्त बुझाउने हो होइन। अरू कुरा चाहिँ अब हामीले भोलिको मार्केट अपडेटमा चाहिँ गर्नेछौँ। आजको लागि यति नै गरौँ र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र अब हजुरहरूलाई चाहिँ के लागेको छ, मैले किनिनँ, किन्नुपर्ने रहेछ, छुटेँ म भन्ने लागेको त छैन होइन? त्यस्तो छ भने के लागेको छ कमेन्टमा बताउनु होला। किन्नको लागि धेरै हतार गर्नु पर्दैन, मैले भन्दै आइरहेको छु। मार्केट बल्ल 1800बाट 2000 आएको छ, 200 अङ्क मार्केट बढ्दैमा चाहिँ ओहो किन्नै भुलियो, किन्नै छोडियो, सकिएन अब भन्ने किसिमको चाहिँ त्यो भावना राख्नु हुँदैन। के थाहा मार्केट 2 दिन बढेर फेरि 1800बाट घटेर 1670 आउने पो हो कि होइन, 1637 आउने पो हो कि, छ नि सम्भावना छ नि त मार्केटको। त्यो कसले लेखेको छ, कसले देखेको छ होइन। त्यसैले धेरै आत्तिनु चाहिँ हुँदैन है त।